नेपाल प्रिमियर लिग दोस्रो संस्करणको फाइनल शनिबार हुँदैछ। सुदूरपश्चिम रोयल्स बाहेक यो पटक 3 नयाँ टोली काठमाडौँ, विराटनगर र लुम्बिनीले प्लेअफमा स्थान बनाएका थिए। उपाधिका लागि शनिबार सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स खेल्दैछन्। दुवै टोली विराटनगरलाई हराउँदै फाइनल पुगेका हुन्। सुदूरपश्चिम रोयल्स विराटनगरलाई हराउँदै पहिलो क्वालिफायरबाट र लुम्बिनी इलिमिनेटरबाट काठमाडौँ र दोस्रो क्वालिफायरमा विराटनगरलाई हराउँदै फाइनलमा स्थान पक्का गरेको हो। फाइनल अघि सुदूरपश्चिमको खेल। सुदूरपश्चिम रोयल्सको पहिलो संस्करणको लय दोस्रो संस्करणमा पनि उही रह्यो। सुदूरपश्चिम रोयल्स पहिलो संस्करणमा झैं दोस्रो संस्करणमा पनि अङ्कतालिकाको शीर्षमा रहेर फाइनल पुगेको हो। दोस्रो संस्करणको लिग चरणमा रोयल्स विराटनगरसँग मात्र पराजय बेहोर्दा अन्य सबै टोलीलाई पराजित गरेको छ। लिग चरणमा रोयल्स विराटनगरसँग 6 विकेटले पराजित भएको थियो। पहिलो संस्करणमा लिग चरणमा चितवन राइनोसँग पराजित भएको सुदूरपश्चिम रोयल्स फाइनलमा जनकपुर बोल्टसँग पराजित भएर उपविजेतामा चित्त बुझाउनु परेको थियो। फाइनल अघि लुम्बिनी लायन्सको खेल। लिग चरणमा लुम्बिनी लायन्स लगातार 3 खेल जित्दै क्वालिफायर राउन्डमा प्रवेश गरेको थियो। आफ्नो पहिलो खेलमा चितवन राइनोजलाई पराजित गरेको लुम्बिनी त्यसपछि कर्णाली, काठमाडौँ र सुदूरपश्चिमसँग लगातार पराजित हुन पुग्यो। लगातारको हारपछि लुम्बिनीले पोखरा, विराटनगर र जनकपुरलाई पराजित गर्दै लयमा फर्किएको थियो। प्लेअफको अन्तिम दुईमा रहेर लुम्बिनीले इलिमिनेटर राउन्डमा काठमाडौँसँग खेलेको थियो। काठमाडौँलाई 4 विकेटले पराजित गर्दै लुम्बिनीले दोस्रो क्वालिफायरमा स्थान बनाएको थियो। दोस्रो क्वालिफायरमा विराटनगरलाई 40 रनको फराकिलो अन्तरले पराजित गर्दै फाइनलमा सुदूरपश्चिमसँगको भेट पक्का गरेको हो। लुम्बिनी लायन्स पहिलो पटक फाइनलमा पुग्दा सुदूरपश्चिमको यो दोस्रो पटक हो। दुवै टोली पहिलो पटक नेपाल प्रिमियर लिग दोस्रो संस्करणको उपाधि हात पार्ने लक्ष्यमा छन्। पहिलो संस्करणको फाइनलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले पराजित गर्दै जनकपुरले उपाधि जितेको थियो। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ।